दिनु पऱ्यो होइन। अनि दाइलाई एउटा सरप्राइज चाहिँ के भने अब यहाँ हामी किन यो अगाडि बसेको भन्दाखेरि चाहिँ यो चाहिँ अब दाइको घर हो होइन, हाम्रो जीवन दाइको, उहाँलाई चाहिँ सरप्राइज भनेको छैनौँ हामीले केही पनि होइन, टक्क यो त्यही भएर हामी चाहिँ यहाँ बसेको है।
अहो, एकदमै
हजुर, र यो खाना चाहिँ भोलि नै यहीँ हुन्छ, यहीँ गर्ने दाताकोहरूको लागि।
भोलि बृहत हुन्छ श्रमदान होइन?
हजुर, बृहत हुन्छ। हस् त, धन्यवाद। मैले भन्ने कुरा अरू केही रह्यो समीपजी? ए
दाइको तर्फबाट केही छ?
होइन मेरो केही छैन, त्यति नै हो।
दाजुको केही?
अब दाइको लागि सरप्राइज चाहिँ यहाँ अगाडि बस्यो होइन, दाइको घर अगाडि हो, त्यो भएर अब।
ठ्याक्कै दाइकै घर अगाडि। ल इन्द्र भने ल हजुर दाजु एकदमै ल।
हजुर, कोही रोहितजी सक्यो मेरो नानाहरूको केही छ? ए हजुर, हस्, धन्यवाद।
ल
धन्यवाद उहाँलाई धेरै धेरै।
धन्यवाद हाम्रो तर्फबाट पनि।
धन्यवाद चाहिँ
हजुर।
काम राम्रो गर्छ, उसले जम्मै थोकले हेर्दो रहेछ, भगवान्ले नि हेर्छ, पैसा विदेश बस्नेले पनि हेर्दो रहेछ, पैसा दिनुले त्यसरी
दाजु खान जानु, दाजु खाना खान जानु, खाना खान जानु दाजु अध्यक्षज्यू।
अहिले भर्खर जीवन सुब्बा दाईले 1 लाख दिनुभयो भोलिको
रहेछ। ल
ए
खानाको लागि।
ए ल ल ल, धन्यवाद
यो निर्माण समितिको
धेरै धन्यवाद,
दाइ, उसलाई धन्यवाद।
अध्यक्ष
धेरै धन्यवाद।
अब यो यस्तो अभियानमा हाम्रो अब होइन, हामीले पनि चाहिँ
हो नि, हो नि त। अनि यी अब हाम्रो हेर्नुहोस् त,
चिन्नुहुन्छ नि जीवन सुब्बा त?
यसरी चाहिँ गर्न पाउनु भनेको राम्रो कुरा हो।
जीवन सुब्बा भन्नुभयो यहाँ।
अँ।
हो खै, मैले त उहाँहरू त बाहिर बाहिर हुनाले म त्यति राम्रो चिन्दिनँ है, बाउहरू खस्नु हो।
ए हजुर, ए हजुर,
अनि अब हेर्नुहोस्, हिजो मेरो साहबले नि ल भोलि त मिस्त्री मात्रै हुन्छ, पर्सिदेखि चाहिँ एकदम काम है भन्नुभएको थियो है।
हजुर हो, अँ अँ
यी हेर्नुहोस् त अन्त उर्लिएको अब बस्नु मान्दैन त, आउनुभयो हेर्नुहोस् यहाँ दाताज्यूहरू, श्रमदाताज्यूहरू।
अँ हजुर हो,
अब यस्तो हो नि त हौ, के भन्नु र अब आमै क्या हो क्या हो, छक्कै अत्तेरिका आफै हुटुटी भएर आइराख्नु भएको छ त्यो श्रमदाताहरू।
छक्कै पर्नुहुन्छ है तपाईँ। हजुर हो,
हुँदैन है भोलि भन्दै हुनुहुन्छ मेरो साहब।
अँ
हेर्नु न अब आएको हेर्नु त, मिस्त्री मात्रै हुन्छ यो फट खोल्ने के गर्ने लाउने भन्नुभएको थियो।
अँ मन मान्ने थामिँदैन नि त, काम गर्ने बानी भयो है अब।
यसरी आउनुहुन्छ, मन थामिँदैन नि, बानी बसिसक्यो तपाईँको, गल्दा पनि गलिँदैन हौ, त्यो बानी बसिसक्यो, बानी बसिसकेको छ, गल्दा पनि गलिँदैन।
हजुर
एउटा यो श्रमको चाहिँ अभियानको चाहिँ यहाँ हाम्रो जनतालाई नसाई भइसक्यो क्या, नसाई भइसक्यो।
हजुर
अब श्रमदान भोलि हुँदैन है भन्दाखेरि यसरी आइदिन्छ भने अनि यो सानो कुरो हो हजुर, यो त।
हजुर हुन्छ, हस् धन्यवाद धन्यवाद।
हजुर हजुर, ल हुन्छ, हजुर हजुर हुन्छ।
ल
यता हाम्रो बाजे हुनुहुन्छ। बाजे नमस्कार।
नमस्कार,
ल हजुरको नाम भनिदिनुहोस् न।
मेरो रामभर राई।
कति वर्ष पुग्नुभयो? 88?
हजुर
हो, अस्ति पनि भेट भएको थियो कि जस्तो लाग्यो।
हजुर, 88 हो।
88 वर्ष। तपाईँको त हात पनि अलिकति अब ऊ रहेछ है, अलिक
मेरो यो पहिले बैसोको रहर मेटाएको।
के बन्दुक पड्काउँदा?
हजुर
ए
ए बन्दुक पड्काउने जस्तो भएको।
हजुर
औँलाहरू अलिक उ भएको हुन्छ।
ओहो,
र पनि यहाँ श्रमदानमा आइराख्नु भएको छ, यो होइन ढुङ्गाहरू उचालिराख्नु भएको छ 88 वर्षको उमेरमा।
हजुर हजुर। होइन अब होइन, समाधान दिनुलाई यहाँ अब आफू पनि हिँड्नुपर्छ, बाटो डुल्नुपर्छ, लडिन्छ पडिन्छ अप्ठ्यारो भने, अनि सजिलो बनाउनुको लागि ठुलो बनाउनु, अलिक सानो थियो अलिक ठुलो बनाऊ भनेर थालेको।
किन बाजे? हजुर हजुर हजुर
हाम्रो मेयर सरले अब अलिक सानो भयो बाटो भन्यो भने अब तपाईँहरू नै बढाइदिनुहुन्छ भने बढाइदिनुपर्छ नि त भनेर नभन्दै लाग्नुभयो उहाँले।
हजुर
हामीले भनेको कुरामा र गरिँदैछ नि।
हजुर
अब के अब मेयर सरले गर्दाखेरि अरूलाई कति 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 भए, अरू अरू कति के गरे खै भएन। उहाँ अहिले बनिएर चाहिँ अब धेरैतिर बनाइदिइसक्नुभयो बाटो।
हजुर
यहाँ हाम्रोमा पनि अन्तिममा आइपुग्नु भयो यहाँ पनि भनेर अनि गर्दैछौँ, गर्नुहुँदैछ उहाँले सबै कुरो।
हो हजुर
जनताहरू पनि आइराख्नु भएको छ सब मेयर सरले गर्दा।
हजुर।
ल ल हस् धन्यवाद। ल यो हाम्रो घर जिम्बु सरको घर, उहाँले नै आज फेरि सहयोग गर्नुभएको छ, पहिले पनि सहयोग गर्नुभएको रहेछ र आज फेरि यो उहाँको घर अगाडि यो बन्दाखेरि भोलिको लागि 1 लाख फेरि खानाको लागि सहयोग गर्दै हुन्छ। ल हस् धन्यवाद। ल
खाएन भने त फेरि दाताहरू रिसाउनुहुन्छ, हामीलाई यत्रो माया गरेर दिनुभएको छ बिचरा, अलिकति पनि खाइदिनुपर्छ क्या, खाजाको रूपमा भए।
ल
कहाँ छ दोकान भाइको?
हजुर।